ओहो तामाङनी बहिनी एक्लै कहाँ पुगिरहने?
कहाँ गएर आउनु नि चुङ्गुले दाइ? काम गर्न अल्छी लागेर निर्मला भाउजूसँग गफ गरेर आएको। अनि कान्छी भाउजू चाहिँ कता हुनुहुन्छ? अनि तपाईँ चाहिँ कता गएर आउनुभयो दाइ?
कता गरौँ तामाङनी बहिनी, अब मूल पानीमा दुईजनै भाउजू नबस्ने भनेर यहाँ पासीकोटमा जग्गा किनौँ भनेर आएको थियो। जग्गा खोज्ने पनि त्यो अझै भने बिन्दास भने पनि कहाँमै नलान्छ, कहिले भिरमा देखाइन्छ कहिले बाटो नआउँदा देखाउँछ। भर्खर जग्गा हेर्दा नि अब कान्छी भाउजू पनि घरमै छन्, जग्गा हेर्नु भने आएन।
खालि चुङ्गुले पुङ्गुले दाइ जग्गा मात्रै खोजेर हिँड्नुहुन्छ, कहिले किन्ने होइन?
यो तामाङनी बहिनी पनि चुङ्गुले पनि खिल्ली उडाउँछ। म जग्गा किने भनेर 50 लाख रुपियाँ ब्याङ्कमा राखेको थियो, त्यो जग्गा खोजेर हिँड्दा हिँड्दा 49 लाखमा झरिसक्यो। अब यो दलालहरूले ए राम्रो जग्गा देखाउँदैन, यो चुङ्गुले पनि नकिन्ला जस्तो लाग्यो त।
अनि तपाईँ त जग्गा त बिचको चाहिन्छ अरे नि त, बिचको कहाँ पाउनु?
अब बिचको जग्गा मैले भने नि 1.5 करोड जाने, 2 करोड जाने, 80-90 लाख जाने होइन, मसँग 50 लाख मात्र छ, 50 लाखको बिचको जग्गा भने के।
तपाईँसँग कुरा गर्न सक्दिनँ म, गएँ।
यो तामाङनी बहिनी पनि यो चुङ्गुले पुङ्गुले ठुलो कुरा गरेर गयो, कहाँ गएर होला खै, सन्तान पनि हुने छैन जस्तो लाग्यो यो तामाङनी बहिनीको। त मेरो पनि कहाँ नहुने र हुने हो र। अब यो पासपोर्टमा त यो चुङ्गुले पुङ्गुले जग्गा नकिन त छोड्दै छोड्दिनँ म।
ए भाउजू कता हिँड्नु भएको? अनि खोइ त दाइ देख्दिनँ, अघि पछि त सधैँ नारेर हिँड्नुहुन्थ्यो, अनि आज दाइ घरमा हुनुहुन्न?
ए यो बाबु त देख्नु भएन र, घाँस काट्न जानु लाग्यो नि। दाइ अहिले एकछिनमा आउनुहुन्छ होला नि त।
ए भन्ने आँटेको थिएँ भाउजू, दाइ के खेतमै आउनुहुन्छ त घाँस लिनलाई?
आउनु परिगयो नि, घरमा दुईजना भन्दा छैन, नआएर को आउँछ र त नि।
ए भाउजू मिल्यो मिल्यो, दुईजना बुढाबुढी मिलेर काम गरेको राम्रो हो। हो आउनुहुन्छ दाइ, त्यतै आउनुहुन्छ होला।
अनि तपाईँ चाहिँ कता हिँड्नु भयो नि?
म यता लागेर तलतिरबाट यता मासतिर जान लागेको, अब मौसम यस्तो छ, घाम लाग्ला जस्तो छ, अब म चाहिँ लागेँ।
ल ल बाबु ल, कहाँ जानु लाग्नु भयो जानु, म पनि अब घाँस काट्नु जानु पर्यो, मौसम यस्तो छ है, फेरि पानी पर्ला।
ल घाम काट्यो, घाँस काटिराख्नुहोस्।
ए बाबु पनि बेकारमा।
के गर्ला हो दिपेन भाइ?
के गर्नु हो, यहाँ माछा पाल्न लागेको।
यत्रो जाबो पोखरीमा नि माछा पालिन्छ त भने?
दुई चारवटा त अट्ला नि त। मान्छेले यहाँ बिजनेस गर्न लाग्छ यार, तपाईँ हाँसेर बसिदिने। अनि
हाँस्या होइन नि, पोखरी देख्दै कतिवटा माछा पाल्छु होला यो मान्छेले भनेर म हाँस उठ्यो क्या।
अब अर्थको सिप छैन, अब माछालाई त यसरी खाल्टो खनेर यसो यहाँ दुई चारवटा हालिदियो भने त्यतिकै हुर्किँदो रहेछ नि। अनि हुर्केपछि यसो बजारतिर लगेर बेचौँला भन्ने त्यो सोच पो आयो मलाई त, पैसा कमाउँछ नि त।
दिपेन भाइले नि हँसाउँछ यार। पाल्नै परेपछि अलि ठुलो खाल्टो खनेर पाल न हो, पानी सानी भरेर पाइहाल्छ नि माछा त। अनि तिमीलाई यो आइडिया चाहिँ कसले दियो?
ठुलो पोखरी खनेर के गर्नु हो दाइ? अब ठुलो पोखरी खन्नलाई अब माछा पाल्नलाई पानी चाहिन्छ, हाम्रो देशमा पानी छैन। ताल परे रानी पोखरीमा त पानी हुँदैन, अनि के गर्नु?
ओ दाजुभाइ हो, यो के को गन्ठन हो?
तिम्रै कमी थियो दाइ, यहाँ आऊ त। दिपेन भाइले माछा पाल्ने रे, पोखरी हेर्न आउन, कत्रो छ,
ए हो र?
प्रगति गर्दै रहेछ केटोले।
ए तिमीहरू पनि मलाई उल्लु बनाउँछ, यस्तो सानो पोखरीमा पनि माछा हुन्छ भनेर।
दुई तिनवटा त हुन्छ त हो दाइ।
दिपेन भाइ ल ल ठिक छ, तिमीले प्रगति गर्दै रहेछौ, बरु दाइको केही सहयोग चाहियो भने भन, गर्छु। ल म हिँडेँ, त्यहाँ बुढीले घाँस काटेर थुपारी होला, फेरि कराउन थाल्छ कि, म गएँ।
ल ल दाइ ल, काम गरेर मान्छेले अल्मा लाएर यार तपाईँको सहयोग किन चाहिन्छ र?
अझै मैले अलमलायो भन्छ भाइ मेरो, झन् मैले यसो सपोर्ट गर्छु भन्ने झन् राम्रो कुरा। ल म गएँ। बुढी रिसाउँछ।
अनि यत्रो खाल्टो खन्नलाई नि सहयोग चाहिन्छ मलाई। बुढीले भात पाक्यो होला, म पनि जान्थेँ।
यत्रो ठुलो भइसक्यो, बच्चा जस्तै खोज्दै हिँड्नुपर्छ कि क्या हो?
कहाँ मान्छे पोखरी खन्न हिँडेको, तिमी चाहिँ किन रिसाएको नि एक्कासी?
काम पाइनस् बुहारी पाराको कण्ड गर्न भनेछ, पोखरी चाहिँ किन खने अनि?
हेत्तेरिका, दायाँ बायाँ नहेरिकन बोल्छ है मेरो बुढी। के बोल्यो त्यो?
अनि आफ्नो बुढोसँग बोल्न चाहिँ दायाँ बायाँ किन हेर्नु नि, पोखरी चाहिँ किन खनेको भने सुनेन?
माछा पाल्नु पर्यो भने के माछा, त्यही भएर मैले पोखरी खने के।
इस नाप्यो माछा पालेर खालि नचाहिने नचाहिने काम मात्र गरेर हिँड्छु। कुन दिन तामाङको छोरीले छिनाइदिन्छु खेपा सेपा नभनिकन।
होला तिमीले चिनाउँछ होला, तर यसो दायाँ बायाँ हेरेर बोल न।
बुढोको इज्जत त गर यार।
अनि बुढोले पनि यो बुढीको इज्जत राख्ने काम गर्नु पर्यो नि त।
अनि कसरी चाहिँ इज्जत आउँछ त हो? घाँस काट भन्छ, दाउरा बोक भन्छ, यो टेन्टरमा हिँड्ने मान्छेलाई त्यसरी चाहिँ इज्जत हुन्छ?
धेरै ठुलो कुरा नगर है खेप्पा, यो तामाङको छोरीले छिनाइदिनु पर्ला। खाना खानु हिँड।
काम छैन, घर बसेर त्यही एउटा खाना बनायो फर्काउँछ यार। कति काम गर्छ यहाँ मान्छेले।
थाहा छ तपाईँको इज्जतको काम, बुढीले भनेको मान्दैन, खालि आवारहरूसँग मात्रै हिँड्छु।
मेरो लागि त त्यो अबाराहरू भन्दा पनि तँ चाहिँ डेन्जर लाग्यो के। तैँले त इज्जतै राखेन नि यार मेरो।
मेरो दिदी र मैले त कस्तो खालको खेपाहरू पाएछु भने
योभन्दा राम्रो चाहिँ के चाहियो त हो तिमीलाई? राम्रै छु त, घर जाने भए आइज, त्यतै कराएर बस्ने भए बस। ए पछि पछि आएको हो। संसारमा कराएर नथाक्ने तिम्रो थुतुनो छ नि यो तामाङ नि डेन्जरै पारेछ मलाई बुढी त।
नकराएर हुन्छ त अनि, काम नलाग्ने कराउनु मात्रै खालि खोज्छ अनि।
तामाङनी, अनि आज जङ्गल घाँस काट्न जाने होइन?
नजाने भाउजू, मलाई त अल्छी लागिरहेछ।
किन र बुढो घरमा छैन र आज? आज झन् बुढोहरूलाई लिएर जाऊँ न त भनेको।
किन नआउनु, घरमा सुतिरह होला नि, काम गर्दैन, खालि ठेकदार हुँ भनेर हिँड्छु।
के भयो होला है, हाम्रो बुढोहरू त कहिल्यै बुझ्दैन भने।
त्यही त भने त दिदी, काम गर्नुलाई पिट्टिकै मान्दै मान्दैन, जतिखेर पनि खालि सुत्ने अनि गाउँ डुल्ने हिँड्ने मात्रै छ।
अनि तिम्रो मात्रै हो र मेरो नि त्यस्तै त हो नि, तिम्रो भन्दा मेरो बढी छ के नि। एकछिनै बस्ने होइन घर, आज चाहिँ घाँस काट्न जाऊँ न बुढो भनेको थिएँ, हुन्छ त नि भनेको थिएँ, त्यही भएर तिमीलाई पनि जाऊँ न त नि भने, तिम्रो फेरि के हो के हो।
मान्दैन दिदी, मेरो त घाँस काट्नु जानु नि मान्दैन, एक्लै हिँड्नुपर्छ खालि। हुँदैन, गएँ म त, बस्नु त।
तर म पनि जान्छु नि अब।
ल चुङ्गुले पुङ्गुले दाइ, जग्गा चाहिँ नि यही हो, यो जग्गा राम्रो छ। अब त्यो बिन्दासीले पनि अस्ति कुरा गर्दा त्यही भन्यो, राम्रो छ म मिलाइदिन्छु, तपाईँहरू मिलेर ल गर्नु पर्यो किन्नु पर्यो भनिरहेछ। तपाईँलाई कस्तो लाग्छ यसो हेर्नुहोस् त।
अजय भाइ जग्गा त मन पर्यो, यो भिर पाखो रहेछ, यहाँ बाटो पनि छैन, यहाँ यत्रो पहिरो छ अजय भाइ।
अब यस्तो नि त दाइ, भिर पाखो बाटो छैन भनेछ, जग्गा अलिक सस्तो छ के, त्यही भएर मैले चाहिँ नि मसँग पैसा पनि नभएको धेरै, अब तपाईँसँग पो 40-50 लाख रुपियाँ दाम छ, अलिक ठुल्ठुलो हाँटो हुन्छ, मसँग त बजेट कम छ, त्यही भएर मैले भिर पाखो भने यतातिर हानिदिउँ भन्ने विचार गरेँ मैले। जे होस् घडेरीको लागि हो।
अब यसो नि अजय भाइ, अब भिर पाखो बाटो नभएको ठाउँ लिएर के गर्ने सस्तो भनेर भोलि बाटै किन्नलाई चाहिँ नि 20 लाखको जग्गालाई 40 लाख बाटोलाई चाहिन्छ भन्यो भने के गर्ने मैले त्यसमा? मलाई चाहिँ बाटै भएको ठाउँ चाहिन्छ अजय भाइ।
त्यसो भए यो जग्गा नहुने।
यो त मलाई मन परेन एकदम।
अब एकचोटि बिन्दाससँग कुरा गरौँ न त, बिन्दास भाइसँग।
त्यो बिन्दास पनि भार तपाईँ जग्गा किन्दैन अरे, मेरो जुत्ता यति जुत्ता फाट्यो, के के फाट्यो, जुत्ता किनिदिनु पर्छ भनेर त।
अब भन्न त मलाई पनि भन्यो, भन्न चाहिँ मलाई पनि भन्यो। अस्ति एउटा भाउजू पनि लिएर आएको थिएँ, सुनिता भाउजू, उहाँलाई पनि जग्गाको लागि लिएर गएको, मेरो 5 जोड जुत्ता फाटिसक्यो, अब म चाहिँ यो काम गर्दिनँ भनेर भन्दै थियो। अनि फकाइ फुलाइकन लिएर गएको। अनि उहाँले चाहिँ के भन्नुभयो भने यो भाइले राम्रो काम गरेछ गरेछ भनेदेखि म जुत्ता मात्रै होइन सर्ट प्यान्ट सब किनिदिन्छु भन्नुभयो। खुसी साथ लिएर गएको, त्यो भाउजूको पनि केही टुङ्गो आएको छैन, के हुने हो थाहा छैन।
यसो नि अजय भाइ, अब हामीले त्यो जग्गा किन्नलाई चित्त बुझ्नु पर्यो, यसो गर्नु पर्यो। अब त्यो ऊ आफू दुःख गरेर जुत्ता फाट्यो जुत्ता किनिदियो भन्ने हुन्छ र? काम मिलाओस् न, हामी कमिसन बाहेक अर्को पनि पैसा दिन सक्छु नि।
ओहो, भनेपछि अजय दाई पनि के हो, जुत्ता फटाउनु लाग्नु हो के हो? जग्गा देखाइरहनु भएको छ।
फेरि यो मान्छे यहाँ आइपुग्यो, के तालको मान्छे होला?
है तेरिका अजय दाई यार, समय मात्रै बर्बाद गर्नुहुन्छ यार तपाईँले त। उहाँले जग्गा किन्ने होइन।
ए भाइ पनि अब आफूसँग त बजेट कम छ, त्यही भएर यो भिरपाखा जग्गा हेर्न लागेको, उहाँ पनि यसो मिलेर लिनुहुन्छ कि भनेर हामीले सरसल्लाह गरेर बसेको, तिमी टुप्लुकै आइपुग्यौ।
होइन बिन्दास भाइ, चुङ्गोले पुङ्गोले जग्गा किनेन, ए हामीलाई कता कता दुःख दिएर जुत्ता फटाउन लगायो, त्यो मान्छे ठिक छैन यसो भनेर हिँड्यो रे। अलि राम्रो जग्गा देखाउनु पर्यो नि। यो चुङ्गोले पुङ्गोले किन्छ, अनि यो बिन्दास भाइले कमिसन दिन्छ, जुत्ता एक जोर किन पाँचै जोर किनिदिउँला, खोइ राम्रो जग्गा देखाएको। यस्तो ए भिड पाखी ल हेरौँ त यहाँ यस्तो यस्तो बाटोमा कसले किन्छ? अनि
अब मैले त्यसो भनेकै छैन, जुत्ता फाट्ने कुरा कसले भन्नु तपाईँलाई यार दाई।
ए अस्ति सुनिता भाउजूको अगाडि तिमीले त्यही भने होइन, म 5 जोड जुत्ता फाटिसक्यो, यो अजयले पनि अजय दाइले पनि जग्गा लिँदैन, चुङ्गुले दाइले पनि लिँदैन, खालि फोकटिया मलाई डुलाएर 5 जोड जुत्ता फाट्यो, म त्यो जुत्ता नकिनिकन त म जाँदै जाँदैन भने होइन तिमीले अस्ति। ढाँचौ चुङ्गुले दाइलाई, कुरा के हो सबै क्लियर गरिदियो चुङ्गुले पुङ्गुले दाइले।
अब फेरि नयाँ जुत्ता लगाएको छु, फटाउनु चाहिँ नपरोस्। कहिले छेउको कहिले भित्ताको बिचको जग्गा लिन्छु भनेको छ। मैले त अझै त्यसलाई जग्गा देखाइदिएँ, उहाँले लिन्छु भनेर भन्नुभएको छ। तपाईँले त लिनुहुन्न भन्ने कुरा त मलाई अझै पनि विश्वास त लागेको छैन। अब हेरौँ के हुन्छ। अनि अब उताको जग्गा भएन भन्नुभयो कि यही लिनुहुन्छ त भिर देखाइदिउँ।
ए बिन्दास भाइ, यस्तो जग्गा देखाएर पनि लिन्छ, त्यो जुत्ता नयाँ किन्यो यस्तो यस्तो गर्यो भनेर जो कोहीले लियो लिएन, चुङ्गले पुङ्गले राम्रो जग्गा पायो भने जति जहाँ पनि पाउँछ, म अन्त लिन्छु। ल जे गर गर।
ल ल ल, तपाईँ नलिनुहोस्, अब आफूसँग त पैसा पनि कम। म त बाख्रा पालन गर्छु, अब यी जङ्गल पनि नजिक छ, भिरपाखा पनि ऊ भयो, घाँस दाउरा गर्न पनि सजिलो। ल अब यसबाट त कमिसन आउँछ, अहिले जुत्ता किन न, म चाहिँ यो जग्गा लिन्छु। ल
दाइ चुङ्गुले पुङ्गुले त गए, तर जग्गा किन्दैनन् है, दुःख दिन्छन् मात्रै।
उसले होइन भने मैले किन्छु के, मसँग जब पैसा कम छ नि त भाइ। मैले कस्तो भने आफ्नो पैसा अनुसारको जग्गा खोज्नु परेन, मसँग कम पैसा छ, त्यो अब त्यहाँको जग्गा बेचिदिएर आफ्नो त्यस्तो राम्रो जग्गा बेचेर यस्तो किन्न लाग्छु। यो सबै मुद्दा मामला केही पनि छैन नि,
यो केही छैन, एकदम सफा, एकदम क्लियर कट।
सबै क्लियर छ। ल भोलि मलाई पूर्जा फोटोकपी र नक्सा फोटोकपी झिकाऊ, म हेरेर अब त्यहाँ मेरो बुढीलाई पनि देखाउनु पर्यो, उसले पनि के भन्छ त्यो टक्क लाएर देखाउँछु। हुने बित्तिकै म क्लियर, म पास गरिहाल्छु। बहिनीसँग नै होइन, एकैचोटि गएर मालपोता गएर पास गर्छु है भाइ। ल जाउँ, ल अहिले जाउँ।
ओके दाइ, ल हुन्छ, ल
अनि त्यसपछि जुत्ता किन किन जे किन किन न कमिसन पैसाले है।
हुन्छ दाइ।
तिमी त भाँडा पनि माझिरहेको छौ,
कहाँ गएर आने यतिका बेरसम्म? घाँस काट्न जाऊँ भनेको छैन, कहिल्यै पनि एकछिन घरमा बस्ने होइन।
म कहाँ जानु अब, त्यो पैसा यताउता गरेर हिँडाबिना सकिन लागिहाल्यो। त्यही भएर एउटा त्यो डाँडाकै जग्गा भए पनि यसो लिउँ भनेर, सस्तो भए पनि भनेर हेरेर आएको।
खालि त्यो जग्गा मात्रै भनेर हुन्छ बुढो, लिने चाहिँ कहिले होइन। चुङ्गुले र तपाईँ त एउटै जस्तो लाग्छ मलाई त।
यस्तो हो नि त बुढी, अब हामीसँग पैसा सकिन लाग्यो, त्यही भएर मैले त त्यहाँको डाँडाको जग्गा ओके गरेर आएको छु। अब भोलि त्यो अब पूर्जा फोटोकपी नक्सा फोटोकपी ल्याइदिए, बुढीलाई पनि देखाउनु पर्ने छ। अब बुढीले के भन्छ, नत्र भने त त्यो जग्गा लिएपछि मैले त्यहाँ बाख्रा पालन गर्न, त्यहाँ जङ्गल नजिक घाँस दाउरा गर्न एकदमै सजिलो हुन्छ। त्यही हेरेर आएको छु बुढी मैले त।
पहिला त्यति राम्रो जग्गा पनि बेच्नुभयो, फेरि पनि अर्को पनि बेच्नु भन्नुहुन्छ। खै के हो के हो, म त केही बुझ्दिनँ है।
यसका बुद्धि होइन बुद्धि, मैले किन्न चाहिँ खोज्या भन्छु, बेच्न खोज्या भन्छ, कस्तो त्यो चाहिँ जग्गा मन पऱ्यो क्या मलाई, घाँस दाउरा गर्न सजिलो हुन्छ।
ल जेसुकै गर्नु है, म त केही भन्दिनँ।
छैन त बरु म बोक्छु नि बुढी, कति झगडा गर्नु हो, कहिलेकाहीँ त मिलेर देखाउ न। ल